म शोभाकर हमाल। यति बेला हेर्दै हुनुहुन्छ आरजे हमाल युट्युब च्यानल। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र हाम्रो बेल आइकनलाई पनि थिचिदिनु होला भन्न चाहन्छु। हाम्रो यो भिडियो आरजेएसबी हमाल फेसबुकमा पनि आउने गर्छ, उसलाई पनि फलो गरिदिनु होला है त। आज हामी एउटा यस्तो ठाउँको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जुन ठाउँ विश्वको सामु एउटा चासोको विषय बनेर बसेको छ। त्यो ठाउँको नाम हो एरिया 51। हजुर, वास्तवमा त्यो एरिया 51मा के एलियन छन् त? उसो त एरिया 51को बारेमा जानकारी ल्याउने व्यक्तिलाई कि त रहस्यमय तरिकाको मृत्यु हुन्छ कि त बेपत्ता नै बनाइन्छ। आखिर किन यति धेरै विश्वको सामु रहस्यमय बनेर बसेको छ त एरिया 51? अमेरिकाले एलियनलाई लिएर खोज गरिएको त छैन कि विश्वलाई उल्लु बनाइरहेको छ त? यी यथावत विषयमा कुराकानी गर्छौँ आजको भिडियोमा। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। वास्तवमा एरिया 51 के हो, त्यहाँ के भइरहेको छ, यो सम्बन्धी कुराकानी गर्छौँ आज हामी। नेभाडाको अति गोप्य एरिया 51 सुविधा नजिकै रहेका साना अमेरिकी सहरहरू रायल र हिलोले आगन्तुकहरूको सम्भावित आगमनको लागि आफूलाई तयार पारिरहेका छन्। एरिया 51को बारेमा हामीलाई के थाहा छ? एरिया 51ले नक्साको स्थानलाई जनाउँछ र यो संयुक्त राज्य अमेरिकाको वायुसेना बसेको एउटा लोकप्रिय नाम हो। यो ग्रुप तालमा छ, जुन नेभाडा मरुभूमिमा रहेको चुख्ला तालको तह हो। लास भेगासबाट 85 माइल 135 किलोमिटर उत्तरमा छ। भित्र के भइरहेको छ त्यो अत्यन्तै गोप्य छ। सर्वसाधारणलाई चेतावनी चिन्ह, इलेक्ट्रोनिक निगरानी र सशस्त्र गार्डहरूले टाढा राखिन्छ। एरिया 51 माथि उडान गर्नु पनि गैरकानुनी छ। यद्यपि यो साइट अफ उपग्रह छविहरूमा देखिन्छ। बेसमा 1200 फिट, 2.3 माइल र 3.7 किलोमिटरसम्म लामो रनवेहरू छन्। यो सुविधा दुई अन्य प्रतिबन्धित सैन्य क्षेत्रहरूको छेउमा छ। नेभाडा परीक्षण स्थल, जहाँ 1950देखि 1990को दशकसम्म अमेरिकी आणविक हतियारहरूको परीक्षण गरिएको थियो र नेभाडा परीक्षण तथा परीक्षण दायरा हो। सम्पूर्ण दायराहरूले 29 लाख एकडभन्दा बढी जमिन ओगटेको छ। अमेरिकी सेनाका अनुसार यसले परीक्षण र रणनीतिक विकास र उन्नति परीक्षण सञ्चालन गर्न लचिलो, यथार्थ फरक र बहुआयामिक युद्ध स्थलको प्रतिनिधित्व गर्छ। आखिर यो किन बनाइयो त? यस विषयमा थोरै चर्चा गरौँ। अमेरिका र सोभियत सङ्घ बीचको शीतल युद्ध समयमा U-2 र SR-71 ब्याकअप टोही विमानहरू सहित विमानहरूको परीक्षण र विकास सुविधाको रूपमा एरिया 51 सृजना गरिएको थियो। यद्यपि यो 1955मा खोलिएको थियो, तर यसको अस्तित्वलाई आधिकारिक रूपमा सिआइएले अगस्त 2023मा मात्र स्वीकार गरेको थियो। सिआइएको खुलासाको 4 महिनापछि राष्ट्रपति ओबामा सार्वजनिक रूपमा एरिया 51को उल्लेख गर्ने पहिलो राष्ट्रपति बने। आज त्यहाँ के भइरहेको छ त? आधिकारिक जानकारी कम भए पनि अमेरिकी सेनाले अत्याधुनिक विमानहरू विकास गर्ने क्षेत्र, अत्याधुनिक विमानहरू विकास गर्ने एरिया 51 प्रयोग गरिरहेको विश्वास गरिन्छ, जहाँ लगभग 1500 मानिसहरूले काम गर्छन् भन्ने विश्वास गरिन्छ। धेरैजसो लस भेगासबाट च्यार्टर उडानहरूमा यात्रा गर्छन्। एरिया 51को इतिहासको बारेमा लेखेको एरिया 51को इतिहासको बारेमा लेखेकी एनी ज्याकबेस बीबीसीलाई बताएकी छिन्, संसारका केही सबैभन्दा उन्नत जासुसी कार्यक्रमहरू यस ठाउँमा गरिन्छ। एरिया 51 एक परीक्षण र प्रशिक्षण सुविधा हो। अनुसन्धान 1950को U-2 जासुसी विमानबाट सुरु भएको थियो र अब ड्रोनमा सरेको छ, उनले भनिन्। अब कुरा गरौँ अब सबैको चासोको विषय, के एरिया 51मा एलियन र उड्ने तस्करीहरू छन्? एरिया 51 वरपरको गोप्यताले धेरै षड्यन्त्र सिद्धान्तलाई बढुवा दिएको छ। सबैभन्दा प्रसिद्ध दाबी यो छ कि 1947मा न्यू मेक्सिको रोसवेलमा दुर्घटनाग्रस्त भएपछि उक्त साइटमा एलियन प्रशिक्षण, एलियन अन्तरिक्ष यान र यसका पाइलटहरूको शव राखिएको थियो। अमेरिकी सरकारले त्यहाँ कुनै एलियन नभएको र दुर्घटनाग्रस्त यान मौसमी सम्बन्धी बेलुन भएको बताएको छ। अरूले साइटमा माथि वा नजिकै युएफओ देखिएको दावी गर्छन्, जबकि उनीहरूले उनीहरूलाई एलियनहरूले अपहरण गरेर पृथ्वीमा फर्काउनु अघि प्रयोग गरेको दावी गर्छन्। पृथ्वीमा फर्काउनु अघि प्रयोग गरेको दावी गर्छन्। अनि 1989मा रोबर्ट लाजक नामक एक व्यक्तिले एरिया 51 भित्र एलियन प्रविधिमा काम गरेको दावी गरे। उनले एलियनहरूको मेडिकल तस्बिरहरू देखेको र सरकारले युएफओहरू जाँच गर्न सुविधा प्रयोग गरेको दावी गरे। एरिया 51को एलियनहरूसँगको सम्बन्धले गुप्तचर एजेन्सीहरूका लागि उपयोगी ध्यान भङ्गको रूपमा काम गरेको हुन सक्छ। सन् 1950को सुविधातिर नै सिआइएले नेभाडामाथि अज्ञात उडान वस्तुहरूको दृश्यलाई सम्बोधन गर्न एक युएफओ कार्यक्रम विकास गरेको थियो। जब मानिसहरूले पहिलो पटक U-2 जासुसी विमान उडिरहेको देखे, कसैलाई थाहा थिएन कि उनीहरूले के देखिरहेका छन्, सुश्री ज्याकबसले भन्छिन्। सिआइएले त्यो मिथ्या जानकारी आफ्नो फाइदाको लागि प्रयोग गरेर एलियन मिथकलाई बढुवा दियो। यदि मानिसहरूले आदि गरे के हुन्छ एरिया 51? 20 वर्षीय म्याग्डी रोबर्ट्सले हामी उनीहरूको गोलीभन्दा छिटो दौड्न सक्छौँ, उनीहरूलाई एलियन देख्यौँ भन्ने प्रस्ताव राख्दै फेसबुक कार्यक्रम सिर्जना गरे। 20 लाख मानिसहरूले उनीहरू जाँदैछन्। यद्यपि सम्भावित मानवीय प्रकोपको डरले सम्बन्धित उत्सव पछि सारेको छ। एरिया 51 वरपर रहेका चेतनामूलक सङ्केतहरूले कुनै पनि अतिक्रम गर्नेलाई सहने छैन भन्ने कुरा स्पष्ट पार्छ। युएसएएफले चेतना दिएको छ कि एरिया 51 अमेरिकी वायुसेनाको लागि खुल्ला परीक्षण क्षेत्र हो र हामी अमेरिकी सशस्त्र सेनालाई तालिम दिने क्षेत्रमा आउन खोज्ने जो कोहीलाई पनि निरुत्साहित गर्नेछौँ। उनले थपे, अमेरिकी वायुसेना अमेरिका र यसको सम्पत्तिको रक्षा गर्न सधैँ तयार रहन्छ। हस् त, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा नयाँ विषयवस्तुका साथमा आउने बाचा गर्दै यति बेला बिदा हुन चाहन्छु। हस् त, नमस्कार।